गिरीबन्धु टी इस्टेट प्रकरण फेरि तातिएको छ। कारण एउटै हो, सर्वोच्च अदालतले दिएको आदेश सरकारको दराजभित्र थन्किएर बस्नु। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको यो बहुचर्चित जग्गा प्रकरणमा सर्वोच्च अदालतले 2080 माघ 24 मै स्पष्ट फैसला सुनाएको थियो। अदालतले शर्त अनुसार प्रयोग नभएका, बाँझो राखिएका र चिया खेती नै नभएका जग्गा तत्काल जफत गरी सरकारको नाममा ल्याउन आदेश दिएको थियो। तर साढे २ वर्ष बितिसक्दा समेत आदेश कार्यान्वयन हुन सकेको छैन। अन्ततः सर्वोच्च अदालतले फेरि सरकारलाई झकझक्याउनु परेको छ। फैसला कार्यान्वयन निर्देशनालयले विगतमा पटक पटक पत्राचार गरे पनि परिणाम नआएपछि जेठको दोस्रो सातामा फेरि ताकेता गरेको हो। अदालतको आदेशलाई निरन्तर बेवास्ता गरिँदा न्यायिक आदेशको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। अदालतको फैसलापछि जग्गा सट्टापट्टाको प्रक्रिया रोकिए पनि मुख्य आदेशहरू अझै अलपत्र छन्। सरकारले कुन जग्गा शर्त विपरीत प्रयोग भयो, कुन बाँझो रह्यो र कुन जग्गामा चिया खेती नै भएन भन्ने पहिचान गरेर जफत गर्नुपर्ने थियो। तर त्यसतर्फ कुनै ठोस काम भएको देखिँदैन। विवादित जग्गाको केही हिस्सा त धेरै अघि नै बिक्री भइसकेको छ। कतिपय ठाउँमा अहिले बाक्लो बस्ती बसिसकेको छ भने कतिपय जग्गा वर्षौंदेखि बाँझै छन्। सर्वोच्चले स्पष्ट रूपमा भनेको थियो, हदबन्दी छुट दिँदा तोकिएको उद्देश्यभन्दा फरक प्रयोजनमा प्रयोग गरिएको वा खाली राखिएको जग्गा तत्काल र अनिवार्य रूपमा सरकारको नाममा ल्याउनुपर्छ। अदालतले 2060 सालको निर्णय अनुसार गिरीबन्धु टी स्टेटको 51 बिघा जग्गालाई समेत कुल हदबन्दीभित्र गणना गर्न परमादेश जारी गरेको थियो। साथै भूमि सम्बन्धी कानुन निर्माण गर्दा प्रदेश सरकारसँग समन्वय गर्न पनि भनेको थियो। तर यीमध्ये कुनै पनि आदेश पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। यो विवादको जरो 13 असार 2078 को मन्त्रीपरिषद बैठकसम्मै पुग्छ। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 343 बिघा चिया बगान स्थानान्तरण गरेर बिर्तामोड स्थित बहुमूल्य जग्गा बिक्री गर्न स्वीकृति दिएको थियो। त्यही निर्णयलाई सर्वोच्च अदालतले भूमि सम्बन्धी कानुनको मर्यादा विपरीत ठहर गर्दै खारेज गरिदिएको थियो। अदालतले मन्त्रीपरिषदको निर्णयलाई अपरिपक्व र अमूर्त शर्तमा आधारित निर्णय भनेर आलोचना पनि गरेको थियो। विवादको अर्को पाटो झन गम्भीर छ। सरकारले 2076 सालमा भूमि सम्बन्धी ऐन संशोधन गरेर उद्योग सञ्चालन हुन नसक्ने अवस्थामा उद्योग स्थानान्तरण गर्न सकिने व्यवस्था ल्याएको थियो। त्यही प्रावधानलाई लिएर नीतिगत भ्रष्टाचारको आरोप लाग्दै आएको छ। अर्कातिर आर्थिक चलखेलको आरोप पनि त्यत्तिकै गम्भीर छ। बिघाको करिब 20 करोड रुपैयाँ पर्ने जग्गा बेचेर बिघाको 2 करोड रुपैयाँ पर्ने जग्गा किन्ने अनुमति दिइएको भन्दै वर्षौंदेखि प्रश्न उठ्दै आएको छ। गिरीबन्धु टी स्टेटले यसअघि पनि 2052 र 2060 सालमा मन्त्री परिषदको स्वीकृतिमा केही जग्गा बिक्री गरिसकेको थियो। यता पूर्व भूमि व्यवस्था मन्त्री तथा एमाले सांसद पद्मा अर्यालले पनि सरकारले सबै फाइल सार्वजनिक गर्नुपर्ने चुनौती दिएकी छन्। संसदमा बोल्दै उनले गिरीबन्धु टी स्टेटको फाइल पहिलो नम्बरमा खोलेर त्यससँगै ओम्नी, व्हाइट बडी लगायत सबै विवादित फाइल सार्वजनिक गर्न सरकारलाई चुनौती दिएकी छन्। गिरीबन्धु प्रकरण अहिले एउटा जग्गा विवादमा मात्रै सीमित छैन। यो अदालतको आदेशको सम्मान, राज्यको विश्वसनीयता र राजनीतिक शक्ति तथा आर्थिक स्वार्थ बीचको सम्बन्धको परीक्षा बनेको छ।